भन्दा कडा सजाय या सिधा कुराको प्रकाशन अवरुद्ध अनेक हुनसक्छ। त्यसप्रति म सम्पूर्ण जिम्मेवारी लिन्छु, तपाईँहरू हतोत्साहित नभइकन काम गर्नुहोस् है। त्यसपछि हामीले यसको प्रसारण सुरु गऱ्यौँ। सम्भवतः एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङको डार्क फाइल अन्तर्गत हामीले कैयौँ सिरिजहरू चलाउने भनेर यसको योजना बनाएका थियौँ। पहिलो सिरिज प्रकाशित भए पछाडि हाम्रो कन्टेन्ट के भयो, त्यसपछि अड्डा, अदालत, न्यायिक प्रक्रिया कहाँसम्म पुग्यो यहाँहरू सबैले देख्नुभएको छ। हामीलाई सुरुको दिनदेखि नै सजाय सुरुवात भएको थियो। हाम्रो कन्टेन्ट डिलिट गराइयो, हामीले सबै चिजहरू डिलिट गर्नु पर्यो। जस्तो कतिपयले भन्नुभएको छ तपाईँहरूले कन्टेन्ट किन हटाउनु भयो भन्ने कुराहरू पनि प्रश्न उठेको थियो। यो हामीले हटाएको नभइकन प्रेस काउन्सिल, त्यसै गरी सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम हामीले सम्पूर्ण कन्टेन्टहरू हटाएर न्यायिक प्रक्रियामा प्रवेश गरेका थियौँ। न्यायिक प्रक्रियाको 3 महिना बडो इमान्दारितापूर्वक सिधा कुराका प्रकाशक र म।